पछिल्लो एक सातादेखि अत्याधिक मात्रामा गर्मी बढ्न थालेको छ। गर्मी बढेसँगै आम नागरिकको दैनिकी कष्टकर बन्न थालेको छ। तराईका विभिन्न जिल्लाहरूमा औसत तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चर्को गर्मी र तातो हावा लू चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झनै कष्टकर बन्न थालेको छ। गर्मीकै कारण अस्पतालमा गर्मीजन्य रोगका बिरामीको चाप बढेको छ। अहिले तराईका जिल्लामा उखरमाउलो गर्मीको प्रभाव बालबालिका र वृद्ध वृद्धालाई बढी देखिएको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसको चहल पहल समेत घटेको छ। विराटनगर विमानस्थल स्थित जल तथा मौसम विज्ञान विभागका सञ्जय सोडारीले वैशाखकै पहिलो हप्तादेखि धेरै नै गर्मी भएको बताएका छन्।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलट पुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उशृङ्खलताहरू सिर्जना गर्छ। अहिले साधारणतया प्री मनसुनको समयमा गर्मी बढी हुने हो, तर अब यसपालि चाहिँ के देखियो रेकर्डहरूले भन्दाखेरि अगाडिदेखि नै यो वसन्त ऋतुमै गर्मी चाहिँ ह्वात्तै बढेर आइराखेको छ। यो गर्मी बढ्ने पहिलो आन्तरिक फ्याक्टर भनेको कारण भनेको के हो भने हाम्रो climate change, global warming.
Koshi प्रदेशको राजधानी विराटनगरका अस्पतालमा यति बेला गर्मीका कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको संख्या भने ह्वात्तै बढेको छ। लुम्बिनी प्रदेशसहित तराईका विभिन्न भूभागमा अझै 5 दिनसम्म तातो हावा चल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वैशाख 20 गतेसम्म तातो लहर चल्ने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। विज्ञहरूले अत्याधिक गर्मीका कारण थकाई लाग्ने, कमजोर हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने आदि समस्या निम्तने भएकाले सावधानी अपनाउन सुझाव दिएका छन्। गर्मीबाट जोगिन पानी तथा झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउन, छाता र पानी लिएर मात्र घर बाहिर निस्किन चिकित्सकहरूको सुझाव छ।
धेरै जसो चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू र 60 वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छन्। पहिला अरू अरू वर्षतिर हेर्दाखेरि नर्मली अलिकति ढिला भनौँ न जेठ श्रावणको जेठ असारदेखि लिएर श्रावण भादोतिर चाहिँ यो समस्या हुने गर्थ्यो। योपल्ट अलिकति हेर्दाखेरि वैशाखबाट नै समस्या सुरु भएको देखिन्छन्।
गर्मीसँगै वायु प्रदूषणले समेत आम नागरिकलाई कष्ट थपेको छ। मुलुकको राजधानी काठमाडौँ उपत्यकामा पछिल्लो 2 दिन विश्वकै पहिलो प्रदूषित सहरको रूपमा रह्यो। आइतबार बिहान भने प्रदूषण केही सुधार भए पनि अझै प्रदूषित सहरको 5औं स्थानमा कायम छ। वायु प्रदूषणको कारण आँखा पोल्ने, घाँटी खसखस हुने, नाक पोल्ने लगायतका समस्याहरू देखा परेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।